आमामामा, बिहान बिहान यसरी होइन कलेजको ठाउँमा प्र्याक्टिकल गर्नु लास्टै रमाइलो हुँदो रहेछ भनेको। सुत्दै होला होइन तिमीहरू त? हामी यहाँ त कत्रो कत्रो काम गरेर बसी यहाँ सुत्दै होला नि अझै। उठ त्यहाँ उठ। ल ठिक छ, जे जस्तो भयो नि पानी चाहिँ एकदम पानी भने कि शीत भन्ने होला, शीत परे जस्तो चाहिँ भइरहेछ। तर पनि केही छैन, हामीलाई केही चिजले पनि रोक्न सक्दैन काम गर्नको लागि होइन। ल यहाँ सकिन्छ यसरी। यस्तो बिहान बिहान घाँस काट्न आउनु भएको छ त तपाईँ त। यो चाहिँ हामीले स्याम्पल लेखिदियो है, स्याम्पल ड्राई म्याटर एस्टिमेसनको लागि। ल यहाँ स्याम्पल कलेक्सन चाहिँ भएपछि हजुरको नाम
घाँस टुकार्नु पर्यो, यहाँ राखेर टुकार्नु पर्यो यसलाई।
टिकाउनु पऱ्यो।
अब जाने नि त यति घाँस टुकार्नु पर्छ है, 2 देखि 3 सेन्टिमिटर। हो त्यति हो। ल उता राख, उता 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 राख है।
ताली बजाइदेऊ।
म थाहा छैन, नभएको कुरा चाहिँ म बोल्दिनँ है साथीहरू।
यो सरले भनेपछि अब यो सेटारिया नै हो, भए पनि।
होइन बुझाउनु अहिले एकछिन थाहा हुँदैन, त्यही क्युआर गऱ्यो फ्याटो भन्नुहुन्छ। जमाना कहाँ गइसक्यो, तिम्रो कहाँ छ टेक्नोलोजी? टेक्नोलोजिया भनेपछि टेक्नोलोजीलाई
अब चाहिँ
टेक्नोलोजी।
एडप्ट गरेर सिक क्या, एडप्ट। ट्रेडिसनल होइन, ट्रेडिसनल वेमा हिँड्ने तिम्रो जस्तो मान्छे टेक्नोलोजीलाई युज गर्ने हो। हामी बरु ट्रेडिसनल भइयो पहिला, अब तिम्रो त हामीभन्दा त ट्यालेन्ट खतरा हुनु पऱ्यो नि होइन, हामी जस्तो होइन नि त, हामीभन्दा डबल खतरा हुनु।
ल।
ल स्याम्पल पनि लियो। अब हामी जाँदैछौँ कता? ल्याबतिर। ल्याबमा। The largest technical institute of Nepal is known as Nepal Polytechnic Institute. यो चाहिँ एनपिआईको एग्रिकल्चर ब्लक। हामी खैरनी नगरपालिकाको पाँचौँ तहको हातमा छ। सायद देख्नुभयो हजुर। यहाँनिर ओके, सो कृति तिवारी आरोमा पढ्नेहरूले चिन्नुहुन्छ होला। ए अर्किड हो ला, म झुक्कै छु। म त आरोमा जस्तो लागेको, आरोमा अरूमा अर्किड। कस्तो छ फेरि यहाँ माथिबाट भ्यू चाहिँ है कलेजको। भर्याङ चढ्दा चढ्दा केही गर्नु, बिहान बिहान एक्सर्साइज भन्ने चिज नै गर्नु पर्दैन कि यहाँ कलेजमा आइसकेपछि ल्याब तल र माथि गर्दा गर्दै पनि दिनभरिलाई पुग्ने एक्सर्साइज चाहिँ पुग्छ कि। लाज लाग्यो नि त अहिले त। म सर्ट क्लिप बनाएर कहिले टिकटकमा हालिदिन्छु होइन, छन छ तर हालेको छैन अहिलेसम्म, हाल्नु पर्छ। भनेपछि एकजना सब्सक्राइबर बढ्ने भयो नि त। यहाँ त भन्नु पर्दैन होला हो र।
एनपिआईलाई फेमस बनाइदिने भयो आशिषले।
एनपिआईको एकदम प्रमोट गर्ने अब यहाँ एनपिआई is best. NPI भने एनपिआई हो।
रामपुरे फेरि सुगर।
सुन, अब यति आइसकेपछि यसलाई के गर्ने त, हामीले टेर गर्नु पऱ्यो, यसलाई जिरो गराउनु पऱ्यो। जिरो गराइसकेपछि बल्ल हाम्रो 200 ग्राम चाहिँ घाँस राख्ने यसमा है। त्यो मिक्स गरेको पनि देखाउनु है, यसको फोटो खिच्नु बिस्तारै थोत्तो थोत्तो राख्दैन है, बिगार देख्नु भएको छ नि। ल नाइस नाइस भयो, ल अब भयो, ल यो भयो है।
अब अघि वेट गरेको स्याम्पललाई चाहिँ 65 डिग्री सेल्सियसमा जबसम्म यसको कन्सट्यान्ट वेट आउँदैन 65 तबसम्म चाहिँ नि हामीले यसलाई यहाँनिर राखेर हामीले यसको डाटा लिइराखेका हुन्छौँ यहाँनिर। ल अब सक्या जस्तो लाग्यो। यहाँनिर दुइटै हाम्रो माल मटेरियलहरू चाहिँ हामीले भित्र हालेर राखिदिइसक्यौँ होइन। यो चाहिँ हाम्रो न्युट्रिसनको ल्याब हो। खै यस्तो हेर्दाखेरि नि हेर्न आमा डक्टर झट्का डक्टर झट्कावाला फिल आउँदैन।
घाँस काट्नु जाने।
कुन चाहिँ साइन हान्नु भन्ने भयो क्या म त फेरि। यति गरेपछि आजको भत्ता पाक्यो। 20 लाख असुल, 20 लाख।